माननीय प्रकश पन्थ, समय 7 मिनेट, त्यसपछि माननीय गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, हामी 12औं अधिवेशनको छैटौँ बैठकमा प्रारम्भ चलिरहेका छौँ। राष्ट्रिय सभाको यो मेरो पहिलो सम्बोधनमा म सम्पूर्ण अग्रज नेतागणहरूप्रति हार्दिक श्रद्धासुमन सम्मान व्यक्त गर्न चाहन्छु। भर्खरै केही महिना अगाडि राष्ट्रिय सभाको दोस्रो निर्वाचन, तेस्रो निर्वाचन र स्थानीय तहको दोस्रो निर्वाचन पनि हालै सम्पन्न भइसकेको छ। म सबै मान्यज्यूहरू, त्यसपछि सबै जनप्रतिनिधिज्यूहरू सबैलाई हार्दिक बधाई, शुभकामना र स्वागत पनि भन्न चाहन्छु। भर्खरै नीति तथा कार्यक्रम पनि सम्बोधन भइसकेको छ राष्ट्रपति महोदयबाट 10 गते। म यो नीति तथा कार्यक्रमको हार्दिक स्वागत गर्न चाहन्छु। वर्तमान सरकार जम्मा तीनवटा उद्देश्य लिएर आएको थियो। एउटा चाहिँ संविधानको रक्षा गर्ने, संसदलाई आफ्नो कार्यकालभरि कायम राख्ने, अर्को चैतभरिमा चाहिँ सबैलाई खोप लगाउने र आवधिक निर्वाचनहरू, स्थानीय तहको निर्वाचन र अनि सङ्घीय निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने। जम्मा तीनवटा काम बोकेर आएको थियो, तीनवटै काम उसले सम्पन्न गर्दैछ। तीनवटा काम त उसले सकिसक्यो, एउटा सङ्घीय निर्वाचन बाहेक अरू सबै कुराहरू उसले सकिसकेको छ। भनेपछि हामीले धेरै ठुल्ठुला गफ पनि लगाएनौँ, कहिले ठुल्ठुला भ्रमित हुने कुरा पनि देखाएनौँ, आकाश पाताल छुने सपनाहरू पनि कहिल्यै बाँडेका छैनौँ। जे गर्ने भनेका छौँ त्यो गरेका छौँ र अब हामीले सङ्घ र प्रदेशको स्थानीय तहको चुनाव पनि समयमै गर्नेछौँ। यो कुराहरूमा हजुरहरू ढुक्क भए हुन्छ, यसमा कुनै भ्रमित र हामीले अरू थुप्रै कुराहरूलाई यहाँ जोड्न आवश्यक पनि छैन। र यहाँ नीति तथा कार्यक्रममा अलिअलि चिट चोरेको हो भन्ने कुरा पनि आइरहेछ। अब हामीले हाम्रो मूल दस्तावेज त संविधान नै हो नि त। संविधानमा मौलिक हकको कार्यान्वयन गर्ने कुरा लेखेको छ, राज्यका नीति निर्देशक सिद्धान्तहरू पनि त्यहाँ छन्, हामीसित अरू थुप्रै प्रचलित ऐन कानुनहरू पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्वहरू पनि छ, अनि पुराना सरकारले गरेका बाँकी कामहरू पनि छन्। ती सबै कुराहरूलाई हामी निरन्तर गर्दा, ती सबै कुरालाई छोएर लेख्दा, ती सबै कुरामा भएको कुराहरूलाई हामीले सम्बोधन गर्दै गर्दाखेरि चिट चोरेको भन्दा त अलि मिलेन होला। चिट त कसरी चोरिन्छ, कहाँ चोरिन्छ, अब यो हाउसमा चिट चोर्ने कुरा पनि आउँदैन। त्यसलाई चाहिँ त्यो दायित्वलाई सरकारले आफ्नो दायित्वलाई, एउटा सरकार सकिए पछाडि अर्को सरकार आउँछ, सरकार जहिले पनि उत्तराधिकारवाला हो, एकपछि अर्को निरन्तर हुन्छ। त्यही भएर त्यो सरकारले आफूले गर्ने वहन र उत्तरदायित्वलाई चाहिँ त्यसरी चाहिँ अलिकति भ्रमित हुने गरी चिटै चोर्यो भनेर चाहिँ त्यो कारवाही गर्ने कुरा, चिटै चोर्यो भए त रेस्ट्रिक्टै गरे पनि त भइहाल्यो नि त। भोलि जनताहरूले ठाउँ ठाउँमा चिट चोर्यो हो कि त्यसको कुरा त जनताहरूले पनि छिनोफानो गर्ने नै छन्। र हामी कहाँ चाहिँ अब यो नीति तथा कार्यक्रम धेरै लामो पनि छ, उत्कृष्ट छ। अब यसलाई यति धेरै कुरा समेटेको छ, यति धेरै राम्रो छ, कसरी कार्यान्वयन गर्छौ भनेर भन्नुपर्ने ठाउँमा भ्रमित र यसलाई चाहिँ झुटको खेती भन्ने हो। अघिल्लो पटक हामीले प्रतिपक्ष हुँदाखेरि अघिल्ला सरकारका नीति कार्यक्रमहरू 3 वर्ष कार्यक्रमहरूलाई चाहिँ हामीले भ्रमित छ भन्थ्यौँ। त्यो आकाश पाताल जोड्ने कुरा छ, अब कहाँ चन्द्रमामा रकेट लाने कुरा छ, कसरी सम्भव हुन्छ, यो त दिउँसै रात पार्ने सपना देखाउने काम भयो, यो गर्नुहुन्न, यो झुटको खेती थियो भनेर हामीले त्यति बेला भनेको कुरा हजुरहरूले चाहिँ अहिले फेरि यहाँ फेरि त्यही झुटो भएर चिट चोर्ने काम त यहाँ भइरहेछ कि। त्यही भएर यो कुनै कपोल कल्पित पनि छैन, भ्रमित पनि छैन र झुटको खेती पनि छैन। यहाँ जे जे लेखिया छ ती कुराहरू हामी सम्भव गर्छौँ। रिसोर्सले म्यानेज गरेसम्म, रिसोर्सले पुगेसम्म यी सबै कुराहरूलाई सम्बोधन गर्ने कुरामा र मान्यज्यूहरूबाट उठेका कुराहरूलाई चाहिँ फेरि भोलि बजेट मार्फत सम्बोधन गर्ने कुरामा हर पहल, हर तवरबाट कोसिसहरू हुनेछ भन्ने कुरा मैले सरकारसँग पनि अपेक्षा गर्न चाहन्छु। र हाम्रो मूल समस्या भनेको भ्रष्टाचार र सुशासनकै कुरा छ। भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा र सुशासन कायम गर्ने कुरा नै एकदम कडा चुनौतीका रूपमा छ। यसलाई यो सरकारले आगामी वर्ष आगामी कार्यक्रमहरू मार्फत यसलाई चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने कुरा, यसलाई हटाउने त आजका आजै जिरो पार्न सकिन्न होला। गरिबी न्यूनीकरण भने जस्तै भ्रष्टाचार पनि न्यूनीकरण नै गर्ने होला र सुशासनलाई चाहिँ कायम गर्ने कुरालाई कटिबद्ध भएर यसलाई एउटा चुनौती छ र यसलाई अवसरका रूपमा लिएर अगाडि बढ्न सक्यो भने धेरै कुराहरू, सरकारको लोकप्रियताका कुराहरू, सरकारका धेरै कुराहरू, हाम्रो समृद्धिका कुरा, समुन्नत नेपालको कुरा त्यहीँभित्र छ। त्यही भएर हामीले भ्रष्टाचारलाई र सुशासनलाई बढी जोडदार दिएर सरकार त्यसमै बढी केन्द्रित रहोस् भन्ने कुराहरू मैले चाहिँ अपिल गर्न चाहन्छु। र संविधानमा हामीले जतिचोटि पढे पनि जम्मा दुईवटा कुरा छ, जति धेरैचोटि रिपिट गरेर पढौँ जम्मा दुईवटा कुरा छ। एउटा इन्क्लुसिभ डेमोक्रेसी भनेको छ, एउटा इन्क्लुसिभ डेभलपमेन्ट। अब इन्क्लुसिभ डेभलपमेन्टको लागि इन्क्लुसिभ डेमोक्रेसी थियो, समावेशी विकासका लागि समावेशी लोकतन्त्र हो।
र त्यसका लागि फेरि समावेशी संविधान हो। हामी कहाँ यी सबै कुराहरू भइसके पछाडि पहिला पहिला जस्तो हामीले खालि बाटो घाटो पुल बिजुली स्कुलदेखि लिएर पूर्वाधारतिर हामी बढी जोडबल गऱ्यौँ। अबको संविधानले अबको चाहिँ मार्गदर्शनले त्यसो भन्दैन। त्यो खालि पूर्वाधारको विकास मात्रै मुलुकको विकास हो भनेर हामी ठानिन्न। त्यो सँगसँगै अरू मानवीय विकासहरू, सामाजिक विकासहरूलाई पनि हामीले सँगसँगै गर्नु पऱ्यो। बाटो घाटो बिजुली पुल अरू थुप्रै कुराहरू छन्। सँगसँगै एउटा महिलाको विकास हुने कुरा, एउटा दलितको विकास हुने कुरा, जनजातिको विकास हुने कुरा, मधेसीको विकास हुने कुरा, अपाङ्गता भएका व्यक्तिहरू छन्, ज्येष्ठ नागरिकहरू छन्, बालबालिका छन्, थुप्रै विषयहरू छन्। संविधानले 8वटा क्लस्टर भने पनि त्यहाँभित्र हेर्दै हेर्दै गयो भने हामीले एक दर्जनभन्दा बढी अरू थुप्रै विषयवस्तुहरू, अरू थुप्रै लक्षित वर्गहरू पाउँछौँ। तिनीहरूलाई सम्बोधन गर्ने गरी, तिनीहरूको पनि विकास हुने गरी, तिनीहरूको पनि समृद्धि, तिनीहरूको पनि आर्थिक विकास हुने गरी, सामाजिक विकास हुने गरी, शैक्षिकदेखि लिएर स्वास्थ्य सबै कुराको चाहिँ विकास हुने गरी, सबै कुरामा पहुँच हुने गरी हामीले विकास गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ समावेशी विकासको कुरा, समावेशी लोकतन्त्रको कुरा र समावेशी संविधानको कुरा त्यहाँभित्र आउँछ। त्यही भएर सरकारले हामी सबैले त्यसमा फोकस भएर नै धेरै कुराहरू गर्नुपर्ने छ। अहिले मुलुक र जनताहरूले चाहिँ अब खोजेको कुरा के छ भने हामी शिक्षा र स्वास्थ्यमा जतिसुकै कुरा गरे पनि त्यहाँ गुणस्तर र पहुँचको कुरालाई हामीले सुनिश्चित गर्न आवश्यक छ। त्यसै गरी श्रमिक, मजदुर, किसानहरूले सम्मान खोजिरहेछ, आत्मसम्मान, त्यो सम्मानित हुने, त्यसलाई मर्यादित पेसा बनाउने कुरामा हामीले जोड बल फोकस गर्न आवश्यक छ। युवाहरूले रोजगार भनिरहेछ, रोजगारमा हामी केन्द्रित हौँ। बालबालिकाहरूले संरक्षण खोजिरहेछ, ज्येष्ठ नागरिकहरूले पनि सम्मान खोजिरहेछ, महिलाहरूले चाहिँ अब हिंसारहित समाजको परिकल्पना गरेको छ, त्यो खोजिरहेछ, त्यसमा जानु पर्यो। दलितहरूले विभेदरहित समाजको कुरा गरेको छ, हिमाल पहाड तराईले आफ्नो पहिचानका कुराहरू गरेको छ र अनि अपाङ्ग भएका व्यक्तिहरूले आफ्नो अधिकारको कुरा खोजिरहेको छ। यही भएर हामीले खालि पूर्वाधारका कुरा मात्र केन्द्रित नभई सामाजिक न्याय र मर्यादित समाज बनाउने कुरा, सामाजिक सुरक्षा कुराहरूलाई पनि हामीले जोडबलका साथ हामी जान आवश्यक छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो एउटा सुन जस्तै हो जसलाई हामीले प्रतिनिधि सभा राष्ट्रिय सभामा यसलाई गम्भीर छलफल गरेका छौँ। एउटा भुङ्ग्रोमा हालेपछि सुन एक नम्बरको हुन्छ। यहाँहरू सबैले यसलाई एक नम्बर खारेर एक नम्बर बनाउने कोसिस गर्नुहोला। छुटेका कुराहरू बजेटमा आउनेछन् र सुन एक नम्बर भइसकेपछि त्यो कानमा लगाए नि हुन्छ, घाँटीमा लगाए नि हुन्छ, हातमा लगाए नि हुन्छ, जहाँ लगाए नि मिल्छ। त्यही भएर यसलाई समृद्ध बनाउने कुरामा हामी सबैको पहल रहोस्। धन्यवाद। जय नेपाल।